यति चाँडै प्रेम बहादुर राई हामी ल्याउन सफल भयौँ।
परिवार रोइराख्नु भएको थियो, रोइकराई गर्नुभएको थियो, तर अहिले उहाँलाई देख्दा साँच्चीकै म भावुक पनि भएँ, किनकि विदेशबाट आउने एउटा व्यक्ति होइन, केही हातमा झोला छैन, केही छैन, एउटा परिवारले एउटा केही आशा गर्छ नि, ती कुराहरू नलिकन आइरहँदाखेरि साँच्चीकै एकदमै छुट्टै किसिमको एक त एकदमै खुसीको पनि, अब खुसीले पनि म भावुक भयो र अर्को कुरा विदेशबाट आउने व्यक्ति जुन हेर्दाखेरि साँच्चीकै आज कुनै पनि खुसी व्यक्त गर्न मसँग शब्द नै रहेन सर।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि सलाम गर्छु।
सबैको बुम एकै ठाउँ राखेर उहाँलाई बोल्न।
मूल समितिलाई विशेष धन्यवाद, त्यसै र मिडिया च्यानल सबै र पत्र पत्रिका सबैलाई विशेष धन्यवाद। र आज म एकदमै खुसी छु, आज चाहिँ आफ्नो परिवारसँग भेट हुनु पाउँदा, आफ्नो यस अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ। म एकदमै खुसी छु र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेशदेखि लिएर संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई।
कस्तो महसुस गर्यो
एकदमै नेपाल फर्किनु मैले सोचेको पनि थिइनँ, तर नेपाल फर्किनु पाएँ हजुरहरूकै सहयोगले गर्दा। आज म चाहिँ एकदमै खुसी छु, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवा आमा देख्नु पाउँदा, भेट्नु पाउँदा एकदमै खुसी छु।
खुसी लागेको छ उहाँलाई। अब सम्पूर्णको साथहरू मिलेर, साथ सहयोग मिलेर उहाँलाई फर्काउन सफल भयौँ। सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्छु। उहाँले तपाईँहरूको सहयोगले गर्दाखेरि आज सानो सानो बच्चाहरूले बाबा भन्ने मौका पाउनुभएको छ, बच्चाहरूले।
पहिलोचोटि देख्दा मलाई एकदमै खुसी लाग्यो। मैले चाहिँ अब आफ्नो परिवारलाई भेट्न पाएँ, देख्न पाएँ, एकदमै खुसी लाग्यो। सबै
आफ्नो बच्चाको मुहार देख्न पाउँदा कस्तो लाग्यो?
बच्चाको मुहार देख्न पाउँदा अझै धेरै खुसी देख्न पाएँ। मैले त अब छोराको अनुहार पनि देखेको थिइनँ। म छुट्टीमा आएर घर फेरि फर्किँदाखेरि चाहिँ ऊ पेटमै थियो। आज मैले उसलाई देखेँ, एकदमै खुसी लागेको छ।
पहिलोचोटि आमा र बुवालाई देख्दा
आमा बुवालाई देख्दा पनि एकदमै खुसी लागेको छ। अब सम्पूर्णको सहयोगले आज म छिट्टै नेपाल फर्केर आफ्नो परिवार, आमा बुवा लगायत आफ्नो फ्यामिली सबैलाई देख्न पाएँ, छोराछोरी, एकदमै खुसी लागेको छ।
अब सारा नेपालीहरूलाई केही सन्देश दिनुहोस् न थोरै।
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो चाहिँ एकदमै हृदयबाट नै परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। र अब विशेष गरी अब मूल समिति प्रेम बचाउ मूल समितिलाई पनि विशेष धन्यवाद छ। र यही इन्द्रेणी कार्यक्रमको कृष्ण कटेल सरलाई पनि धेरै धन्यवाद र मिडिया च्यानल सबै र पत्रकार सरहरूलाई सबैलाई धन्यवाद छ।
अब तपाईँलाई खालको नेपाल होइन बचाएर ल्याउनु भयो उहाँहरूले धेरै नेपालीहरूको सहयोगमा। अब तपाईँ के गर्नुहुन्छ अब विशेष गरी नेपाल आइसक्नुभयो?
अब त म भर्खर आएको, अब खासै केही पनि मलाई थाहा छैन होइन। अब पछाडि अब हेरौँ अब के हुन्छ कसो हुन्छ।
जस्तो तपाईँ जस्तै धेरै नेपालीहरू अहिले पनि समस्यामा छन् होइन, पनि धेरै समस्यामा छन्, उहाँहरूको सहयोगको लागि तपाईँको भूमिका के कस्तो रहन्छ अब?
हजुर, धेरै छ। अब मेरो भूमिका चाहिँ उहाँहरूको लागि एकदमै राम्रो रहन्छ। म पनि उहाँहरूको अब
उहाँहरूको लागि तपाईँ पनि लाग्नुहुन्छ, लागि पर्नुहुन्छ?
लागि पर्छु म पनि।
तपाईँबाट एउटा सन्देश जाओस्।
अब विशेष गरी चाहिँ अब नेपालीहरू सचेतै रहनुपर्छ। अब हर जग्गामा अहिले चाहिँ बेसी यस्तै चोरी चकारी हुने भएको छ। अब अलिकति सानो गल्तीले गर्दा अब मैले यसरी भोग्नु पर्यो। 2.5 वर्ष एउटा गाडी पार्किङ गरेर अब नो इन्ट्री भएको कारणै म गाडीमा थिएँ, तर साथीकोमा थोरै भेट्नुको लागि जाँदाखेरि गाडी चाहिँ चोरी भयो।